नेपालको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा, महाकाली पूर्व नेपाल हो भन्ने सुगौली सन्धिको बेलाको मान्यताको अतिक्रमण भएको छ। यो नराम्रो कुरा हो र यो हामीलाई मान्य छैन। नेपालको एक इन्च भूमि हामी कसैलाई छोड्न सक्दैनौँ, अर्काको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन भन्ने मान्यतामा।
ल महासचिवलाई स्वागत छ। मुसीकोट गाउँपालिका।
आदरणीय कमरेड अध्यक्ष र आदरणीय कमरेड महासचिव सहितका दिग्गज नेताजीहरू उपस्थित हुनुहुन्छ। हाम्रो यो भूमि गर्व छ, हामी सबै कार्यकर्ताहरू गर्वित छौँ, प्रसन्न छौँ। नेताजीहरूको सामान्य ठाउँमा आसन ग्रहणपछि गर्न चाहेको यहाँहरू सबैलाई थाहा छ, धेरै पार्टीका शुभचिन्तकहरू, समर्थकहरू, पार्टीको निम्ति ज्यान हत्केलामा लिएर लड्नेहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो पार्टी कमरेड प्रचण्डको नेतृत्वमा ऐतिहासिक आन्दोलन सङ्घर्ष।
यो अनौपचारिक भन्दा भन्दै पनि बडो उत्साहवर्धक यो संक्षिप्त कार्यक्रममा मसँगै उपस्थित हाम्रो पार्टीका महासचिव कमरेड विष्णु पौडेल, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यस गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका पार्टीका इन्चार्ज, अध्यक्ष, अन्य पदाधिकारी, मुसिकोट नगरपालिकाका मेयर, उपमेयर र अन्य जनप्रतिनिधिहरू र यहाँ यो संक्षिप्त कार्यक्रममा उपस्थित प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म तपाईहरुलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो अनौपचारिक र संक्षिप्त हुँदाहुँदै पनि तपाईहरुले जुन उत्साहको साथ हामीलाई स्वागत गर्नुभयो गुल्मी जिल्लाको यो मुसिकोट नगरपालिकामा, त्यसको लागि यहाँ भनिसकिएको छ औपचारिक कार्यक्रम पूर्तिमाङमा छ। तपाईहरुमध्ये पनि धेरै जसो त्यहाँ पक्कै उपस्थित हुनु नै हुन्छ होला भन्न चाहन्छु म चाहिँ। तर मलाई र मेरो यहाँ आउने टोलीलाई यो एउटा अवसर भयो, एक पन्थ दुई काज जस्तो गुल्मीमा एउटा सानो कार्यक्रम गरियो भन्ने पनि भयो, तपाईहरुसँग भेटघाट भयो, कुराकानी भयो, केही कुराहरू सुनियो, तपाईहरुको स्वागत, तपाईहरुको उत्साह देखेर हामीलाई पनि एउटा नयाँ ऊर्जा प्राप्त भएको छ। यो मुसिकोट नगरपालिका घोषणा भयो, निर्वाचन पनि भयो, निर्वाचन जित्नु भएको छ, मेयर यहाँ हुनुहुन्छ, अरू तपाईहरु जनप्रतिनिधि हुनुहुन्छ। तर यो नगरपालिकामा जति पूर्वाधारको आवश्यकता हो त्यो पूर्वाधार बनिसकेको छैन। त्यसकारण नगरपालिकाहरू मध्ये अलि गरिबै नगरपालिका पूर्वाधारको दृष्टिकोणले हो भन्ने मैले थाहा पाएको छु। त्यसकारण यहाँको पूर्वाधार विकासको निम्ति म महासचिव र अन्य पार्टीका नेता कमरेडहरूको ध्यान जाने नै छ भएर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र यो गुल्मी जिल्लाको पनि यो क्षेत्र अलि अगाडि आँपचौर के अरे चाहिँ यो नेपालकै कफी उत्पादनको दृष्टिकोणले सबभन्दा पहिले यहाँबाट सुरु भएको हुनाले यसको नाम चाहिँ देशभरि चिनिन्छ। अस्ति भर्खरै म काठमाडौँको राष्ट्रिय सभागृहमा एउटा कफी सम्बन्धी र चिया सम्बन्धी कार्यक्रम थियो, त्यहाँ पनि मैले गुल्मी जिल्लाको यो क्षेत्रमा पहिला कफी खेतीको उत्पादन सुरु भएको भन्ने कुराको चर्चा परिचर्चा त्यहाँ भएको थियो। अब यसको विकासको निम्ति पनि हामी सबैले मेहनत गर्नु छ। अब अहिले हामी उपचुनावको मुखमा छौँ, यो उपचुनाव हो, त्यसकारण सामान्य जस्तो लाग्न सक्छ, तर यो उपचुनाव हुँदा हुँदै पनि यो चाहिँ फेरि के छ भने एउटा सानो जनमत संग्रह जस्तो। हाम्रो पार्टीले चुनाव जितिसकेपछि अनि स्थानीय तह, प्रदेश र केन्द्रमा पनि सरकार बनाइसकेपछि यद्यपि यो पहिलो पटक धेरै ठुलो राजनीतिक परिवर्तन भएको, यो सामान्य परिवर्तन नभएर गुणात्मक भएको थुप्रै नयाँ संरचना, स्थानीय सरकार पनि हामी सबैको निम्ति नयाँ अनुभव, अनि प्रादेशिक सरकारको अनुभव, संघीय सरकारको अनुभव पनि हाम्रो नयाँ अनुभव हो। यो संरचना बनाउने कुरा, ऐनहरू कानुनहरू बनाउने कुरा र ती संरचना अनुसार कर्मचारीहरूको समायोजन गर्ने कुराले यो पटक पार्टीको ध्यान पनि सरकारको ध्यान पनि अलि बढी त्यो संरचना बनाउने कुरामा नै केन्द्रित भयो। त्यसले गर्दा विकास निर्माणका कामले चाहे जति गति लिएन कि भन्ने पनि कतिपय सन्दर्भमा पर्यो, मानिसहरूले ती प्रश्न उठाए पनि। तर अब हामी ती सबै कामहरू सम्पन्न भएका छन् र अब विकास निर्माण र समृद्धिको यात्रा सुरु गर्ने र त्यसमा ध्यान केन्द्रित गर्नेतिर हामी छौँ। त्यति हुँदाहुँदै पनि गएको 2 वर्षमा पार्टीको तर्फबाट, सरकारको तर्फबाट पार्टीको हामीले इतिहासमा एउटा ठुलो असाधारण परिघटनाको रूपमा दुईटा बलिया र दुईटा ऐतिहासिक धारा बोकेका पार्टीहरूलाई एकताबद्ध गर्यौं र त्यो एकता प्रक्रिया टुङ्ग्याउन हामीलाई केही लामो समय लाग्यो। अहिले टुङ्गियो। म अहिले तपाईँहरूको अगाडि यो भन्दा मलाई र महासचिवलाई हामीलाई खुसी लाग्छ कि हामीले टुङ्ग्याएर आएका छौँ, सबै चिज टुङ्गियो र अब छिटै हामी स्थायी समिति र केन्द्रीय समिति बसेर कार्यक्रमहरू बनाएर, योजना बनाएर देशव्यापी अभियानमा तपाईँहरूको बीचमा हामी आउँदैछौँ।
र ऐन कानुन बनाउने कुराहरू पनि मूलभूत रूपमा संविधानले निर्दिष्ट गरे अनुसार सकिएका छन्। अहिले हामी केही भएन भन्दा भन्दै पनि राम्रो कुरा के छ भने हाम्रा छिमेकीहरूसँग केही नयाँ सहमति, नयाँ समझदारी भएका छन्। चीनसँग तपाईहरुले थाहा पाइहाल्नुभयो, चिनिया राष्ट्रपतिको एउटा सफल र ऐतिहासिक भ्रमण र उहाँहरूकोसँग भएका समझदारीहरूले नेपालको धेरै चिजहरू बदलिएको छ। चीनका राष्ट्रपतिले नै भन्नुभयो, तपाईहरुले सुन्नुभयो होला, नेपाल अब भूपरिवेष्टित होइन, भूजडित भयो भनेर एउटा नयाँ मार्ग क्लियर गरेको छ। भारतसँग पनि पहिलोचोटि मोतिहारीबाट अमलेखगञ्जसम्म त्यो पेट्रोलको पाइपलाइनको उद्घाटन दुईटा प्रधानमन्त्रीहरूले गर्ने जो काम भयो त्यो पनि ऐतिहासिक हो। यो पहिलो नेपालमा यस खालको विकासको काम भएको छ। विकास हामीले जति गर्न चाहेको त्यति अझै भएको छैन। हामी पनि खुसी धेरै छैनौँ, अझ धेरै गर्नु छ। हामीले बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारी, जलविद्युत, उद्योग धन्दा, यो सबैमा हामीले रोजगारी सृष्टि गर्ने, नेपाली युवाहरू जो हजारौं र लाखौंको संख्यामा बाहिर छन् उनीहरूलाई भित्र ल्याउने, यो तयारी गर्ने जिम्मेवारी हाम्रो छ। त्यहाँबाट हामी सन्तुष्ट हामी नेताहरू पनि छैनौँ। हामीले छिटो धेरै काम गर्नु छ। आउने 3 वर्षमा त हामीले एउटा नयाँ सन्देश र नयाँ इतिहासै निर्माण गर्नु छ। यो सन्दर्भमा अहिले अब हामीले अनुकूल वातावरण सिर्जना गरेका छौँ। तपाईँहरूले थाहा पाउनुभयो, अस्ति भर्खरै हाम्रो पार्टीको सचिवालयको बैठक बसेर सरकार स्थिर हुन्छ कि अस्थिर हुन्छ भन्ने कुराको अन्त्य गरिदिएका छौँ। अब सरकार स्थिर पहिलोचोटि 70 वर्षपछि एउटा सरकार 5 वर्ष चल्छ नेपालको इतिहासमा। यो आफैमा ऐतिहासिक परिघटना हो र पार्टीको प्रभावकारिताको लागि पनि हामी दुईटा अध्यक्ष भएकोमा एउटाले सरकारलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने, अर्कोले पार्टीलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने भनिएको हुनाले एउटा सकारात्मक र नयाँ निर्णय पनि भएको छ। यो जानकारी पनि तपाईहरुले पक्कै पाइसक्नु भएकै छ। अब अरू मैले बढी भन्नु छैन। अहिले भर्खरै अलिकति हामीलाई समस्या जस्तो भएको हाम्रो नेपालको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा, महाकाली पूर्व नेपाल हो भन्ने सुगौली सन्धिको बेलाको मान्यताको अतिक्रमण भएको छ। यो नराम्रो कुरा हो र यो हामीलाई मान्य छैन। नेपालको एक इन्च भूमि हामी कसैलाई छोड्न सक्दैनौँ, अर्काको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन भन्ने मान्यतामा हामी सबै दृढ छौँ। खुसीको कुरा यस सन्दर्भमा के देखिएको छ भने सारा राष्ट्र, सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, विज्ञ, सरकार एकै ठाउँमा उभिएर राष्ट्रको एउटा तागत सहित अहिले सरकारले राजनैतिक र कूटनीतिक पहलबाट हाम्रो भूमि फिर्ता लिने प्रक्रियाको सुरुवात गरिसकेको छ। अस्ति मात्रै प्रधानमन्त्रीजीले र मैले अध्ययन गरेर एउटा पत्र परराष्ट्रको तर्फबाट गएको छ। त्यस प्रक्रिया चाहिँ सुरु भएको छ। यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। फेरि एकचोटि गुल्मीको यो मुसिकोट नगरपालिकामा तपाईहरुले समय छोटो हुँदा हुँदै पनि जुन न्यानो स्वागत गर्नुभयो त्यसको निम्ति यहाँका पार्टीका सम्पूर्ण पदाधिकारीहरू, पार्टीका सबै सदस्य कमरेडहरू, नगरपालिकाका मेयर र सबै पदाधिकारी, जनप्रतिनिधिहरू र तपाई सबै प्यारा दिदीबहिनी दाजुभाइहरूलाई केन्द्रको तर्फबाट धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।